Welcome to my channel Jiwan Koyu Rai. आज म तपाईँहरूको सामु चिरपरिचित व्यक्ति र मसँगै सहकार्य गरेर पनि हामी भिडियोहरू बनाउने गर्छौँ, रणबहादुर हतुवाली राई, उहाँलाई स्वागत गर्न चाहन्छु। यो राई जाति विशेष कुराकानी हामी गर्न गइरहेका छौँ। यसमा उहाँले धेरै समयदेखि दुवाङ्मी राई जातिहरूमा दुवाङ्मी गर्दै आउनुभएको अनुभवहरूलाई आज हामी तपाईँहरूमाझ केही नयाँ महत्त्वपूर्ण कुराहरू लिएर यहाँ उपस्थित भइरहेका छौँ। राई जातिहरूले जन्मेदेखि मृत्युसम्म आफ्नो संस्कार संस्कृति अनुसार, रीतिरिवाज अनुसार आफ्नो कार्य गर्दै आउनुभएका छन्। त्यस्तै केही एक भाग तपाईँहरूमाझ आज म यहाँ दुवाङ्मी रणबहादुर हतुवाली ज्यूलाई म केही प्रश्न राख्न गइरहेको छु। तपाईँहरूलाई पनि एउटा महत्त्वपूर्ण कुरो हो, तपाईँहरूले त्यसलाई मनन गर्नुहोला, सँगालेर राख्नुहोला, त्यो तपाईँहरूलाई काम लाग्नेछ। तपाईँहरूलाई आज अलिकति फरक किसिमको भिडियो लिएर उपस्थित भएका छौँ। आजको विषय भनेको राई परिवारमा घरदेखि बाहिर बच्चा जन्मिएपछि घरमा ल्याउँदाखेरिको कुरोमा बच्चालाई घर ल्याइसकेपछि घर हुल्न भन्दा अगाडि हाम्रो राईहरूको परम्परा अनुसार कसरी बच्चा हुलाइन्छ, भित्राइन्छ, यो म उहाँलाई प्रश्न राख्न चाहन्छु।
हाम्रो राई जातिको भनेको बच्चा जन्मेर भित्र हुल्ने बेलामा एउटा डाडुमा तेल खारेर चाँगरमा केही पानीहरू भएन, जाँड छैन भने पानीहरू लगाएर रक्सी लगाएर छैँ गर्ने नियम छ। त्यहाँदेखि चाहिँ हुलाइन्छ।
त्यो भनेको भित्र हुलाउने कार्य गरियो।
हजुर।
र अर्को कुरो, हुलाइसकेपछि कति दिनपछि न्वारान गरिन्छ?
अच्छा,
कति दिनको समयमा न्वारानको मिति तोकिन्छ?
कुना बसेपछि छोरी छ भने 4 दिनमा, छोरा छ भने 5 दिनमा गरिन्छ।
यो सबै राईहरूको यो समग्रमा यस्तै गरिन्छ कि यो राई विशेष यो जस्तो चाम्लिङ, कोयु, यो दुखुन त्यो अनुसारले हो कि यो सबै राईको एउटै हो?
पहिला चाहिँ यो राई जातिमा परिस्थिति सबैको छैँ गर्ने चलन छ। त्यो 4 दिन 5 दिनमा पनि सबैको हो चलन, तर उनीहरूको गराइको भागमा चाहिँ अलिकति फाल्टो हुन्छ। किनभने वाना र टिक्वालीमा अलिकति गराइको फाल्टो हुन्छ।
र न्वारान गर्दा कसरी गरिन्छ, कुन ढङ्गले गरिन्छ?
न्वारान गर्ने दिन पहिला चाहिँ अब एउटा मावि होमेहरू बोलाएर नयाँको पूजा गर्थे। अनि नयाँको पूजा गरिसकेपछि सुत्केरी बाहिर निकाल्थ्यो। बाहिर निकालेर नुहाएर नानीको कान छेडेर भित्र ओह्लाउँछ। भित्र ओह्लाउँदा पनि एकताल त्यो छैँ गरी पठाउँछ।
हजुर।
त्यहाँदेखि भित्र ओह्लाइसकेपछि मुक्लिवा हुन्छ।
हजुर।
ढुङ्गा, बगर, पाती, दुबो, कटुस बनाएर मुक्लिवा भनिन्छ, त्यसले चोखाउँछ घर।
यो हाम्रो राई जातिहरूको प्रचलनमा छ कोमाहरूले नाम राखिदिने। पहिलादेखिको सुरुवातदेखिको यो यसरी प्रचलन चलिआएको हो या पछि उहाँहरूले यसलाई विकास गर्दै ल्याउनु भएको के छ यसमा?
अब पहिलादेखिको त अब कोनि के छ, अरू बेलाको म जान्दिनँ। बाबुले भनेको कुराहरू सुन्दा चाहिँ सुम्निमाले नानी जन्मेर निनामारे जन्मिँदा अनि साकुवाङ भन्नेले चाहिँ निनामारे नाम राखेको अरे। त्यहाँदेखि चाहिँ प्रचलन सुनेली चाहिँ साकुवाङ भन्ने दिमाले चाहिँ नाम राखेको अरे निनामारे।
निनाममा।
निनामारे भन्ने।
अनि पछाडि त्यसरी राखेपछि चाहिँ बुढाहरूले त्यही सुनेर त्यो
अर्को यो हाम्रो कान छेड्ने प्रचलन पनि छ। कान छेड्ने, कान चाहिँ छेड्नुको तात्पर्य, छेड्नुको कारण किन छेडिन्छ?
कान छेड्ने त्यही कान छेडिएपछि चाहिँ जुठो लगाएको हुन्छ अरे।
हजुर,
मान्छे न आफ्नी भन्छ, बजारले हान्दैन अरे। कान नछेडेको मान्छे चाहिँ चोखो हुन्छ, बजारले हान्छ अरे भनेर सुरक्षाको लागि त्यो गरेको हो।
बजारले सुरक्षाको लागि रहेछ। हजुर, मैले त्यहाँ देखेको छु त्यो एउटा थालमा भेटी अथवा यो केही कुरोहरू राखेर त्यहाँ मैले देख्दा त्यो कोमाहरूले राखेर गरेको देख्छु।
अनि त्यो अब के भने जो सुडेनी छ, नानी जन्मिँदा उसले जन्मे नाल बेडिदियो भने उसलाई चाहिँ दियो, थालमा अलिकति अक्षता, एक बोतल रक्सी, एक थाम जाँड उहिले त राखेर अनि एउटा सलबोची रुमाल ओढाइदिन्थ्यो।
के को लागि त्यो चाहिँ? हजुर।
त्यसलाई चाहिँ शिर उठाइदिएको, मेरो खुनमा तपाईँ पनि डुब्नुभयो, तर पाप नलागोस् है, यो पाप कटाउने भनेर शिर उठाइदिएको भन्छ।
हजुर, यो अहिलेको यो जुन हामी अहिले धेरै सात समुद्र पार हामी आएर यहाँ अहिले हामी यहाँ बसिरहेका छौँ, यहाँ त नहोला सुडेनी, कसरी गर्न सकिन्छ त्यस कुरोमा चाहिँ?
यसलाई गर्नु अब सुडेनी भनेको खालि हस्पिटलमा जन्मिने हो।
हस्पिटलमा जन्मिने हो यहाँ त।
घरमा लिएपछि एउटा यसो थाप्सङ राखेर चेलीहरू नभए अलिक भाउजूहरू पर्नेछ भने अब उस्तोहरूलाई चाहिँ एउटा सामान रुमाल ओढाइदिएर थाप्साङ चाहिँ गर्दा हुन्छ।
हजुर, यो सायचुङ्गा भन्ने यो हाम्रो राई जातिहरूको सबैले नै के हो मान्दै आएको, गर्दै आएको सायचुङ्गा भनेको यो त सुडेनीलाई गर्थेछ नि त पहिला, होइन?
सुडेनीलाई र मावि माङ्पालाई सुडेनीलाई अन्तिममा त्यति हो दुईजना।
अन्त्यमा। र यो नाम राख्ने प्रचलन पनि छ नि हाम्रो, नाम राख्ने प्रचलन हाम्रो कोमाहरूले मिलेर राख्नुहुन्छ। कुन हिसाबले राख्नुहुन्छ उहाँले? जस्तै बार हेरेर राखेको म देख्छु र अरू केही ढङ्गले कुनै हिसाबले राख्नुहुन्छ।
बार बारै कुमारले चाहिँ बार बारै राखिदिन्छ, बार बारै राखिदिन्छ कुमारले चाहिँ।
किन उहिलेको कोमाहरूले प्रायः नामहरू चाहिँ खालि जस्तै काले, यो डल्ले भन्ने हिसाबले राख्नुहुन्छ, कारण के छ?
खालि खै त्यो काले डल्ले
जाँदा जाँदै दुवाङमी रणबहादुर हतुवाली ज्यूलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आलाङमी।
आलाङ्ने।